सहकारीको बचत रकम अपचलन प्रकरणमा थुनामा पुगेको 2.5 महिना भइसक्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आफूलाई निष्कलङ्क भएको दावी गर्न छाडेका छैनन्। पार्टी स्थापना दिवसको अवसरमा 20 पृष्ठ लामो अपील जारी गर्दै उनले पुराना तथा प्रमुख दलका नेताहरूमाथि दर्जनौं आरोप थोपर्दै आक्रोशपूर्ण चेतावनी पनि दिएका छन्। रविले जेलको कोठरीबाट पुराना तथा प्रमुख भनिएका, त्यसमा पनि खास गरी कंग्रेस र एमालेका नेताहरूमाथि विषवमन गरेका छन्। भर्खर जन्मेको आफ्नो पार्टीले पाएको सफलतालाई देखेर झस्केकाहरू लुटको स्वर्ग भत्कन्छ भन्ने निष्कर्षमा पुगेपछि आफूमाथि भयानक षड्यन्त्र रचेको आरोप उनले लगाएका छन्। रविले बुँदागत रूपमा आफूमाथि कानूनको दुरुपयोग गरेर राजनीतिक प्रतिशोध साधिएको पुष्टि गर्ने प्रयास पनि गरेका छन्। संसदीय विशेष छानबिन समितिको प्रतिवेदनले कम्पनी ऐन 2063 अनुसार भनेकोमा सरकारले आफूलाई कतै आकर्षित नहुने सहकारी ऐनको दफा प्रयोग गरेर झुठा मुद्दा लगाएको, 2054 साल यता विभिन्न विषयमा छानबिन गर्न 15वटा संसदीय विशेष समिति बनेकामा ती समितिका प्रतिवेदनहरू संसदीय अभिलेखमा सीमित भएको, तर आफू विरुद्धको सिफारिसलाई चाहिँ इतिहासमै पहिलो पटक क्याबिनेटबाटै अनुमोदन गरेर कार्यान्वयनमा लगिएको, हिरासतमा थुन्न विभिन्न प्रपञ्च गरिएको, एउटै आरोपमा देशमा विभिन्न जिल्लामा अनुसन्धान गर्नुपर्दा त्यसको नेतृत्व प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले लिने र एकै ठाउँमा मुद्दा चलाउने अभ्यास भए पनि आफूलाई देशभर घुमाइएकोमा उनको चित्त बुझाइ छैन। यसैगरी रात बिरात आफूलाई एक ठाउँबाट अर्को ठाउँमा सारिएको, सहकारीसँग जोडिएर सम्पत्ति शुद्धिकरणको समेत मुद्दा खेप्ने पहिलो व्यक्ति आफूलाई बनाइएको, सहकारीका सञ्चालक नै रहेका कंग्रेस एमालेका नेतालाई जोगाइएको, कानूनमा तोकिएको हदम्याद नाघेपछि मुद्दा दर्ता गरिएको र थुनामा पठाउने आदेशको केही मिनेट नबित्दै प्रहरी पक्राउ गर्न बेडरुममै आइपुग्नु षड्यन्त्र नै भएको दावी रविले गरेका छन्। न्यायालयमाथि प्रश्न उठाउँदै उनले भनेका छन्, बचत फिर्ताको मागमा दिइएको निवेदनलाई प्रहरीले नै दुरुपयोग गरी रवि लामिछानेतर्फ सोझ्याएको भनेर निवेदकले नै भनेको तथ्यमा न्यायालयले पनि आँखा चिम्लिनुलाई म सामान्य मानव कि असामान्य? मेरै निवेदनलाई देखाएर रवि लामिछानेलाई थुनेको भए म त्यो पापको भागीदार बन्दिन भनेर निवेदनकर्ताले सार्वजनिक रूपमा भन्दा पनि त्यसको सुनवाई हुन्न भने यो विधिको शासन हो कि जंगल राज? राज्यसँग नैतिकता छैन भन्ने आफ्नो निष्कर्ष रविले सुनाएका छन्। लोकतन्त्रका नाममा सीमित नेताहरूले पछिल्ला 36 वर्षमा तयार गरेको आपराधिक सिन्डिकेटले देश गाँजेको दावी उनको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको पुस्तक न्यायको सहारा लिँदै उनले न्यायालयमाथि पनि प्रश्न खडा गरेका छन्। रविले आफूमाथि राजनीतिक प्रतिशोध साधिएको हो भन्ने लाग्नेले हस्ताक्षर गरेर सहयोग गर्न आग्रह पनि गरेका छन्। आजबाट मैले आफ्नो मुद्दा दुनियाँकै सबैभन्दा ठूलो अदालत जनताको अदालतमा पनि दर्ता गराउने निधो गरेको छु। उनले भनेका छन्, म माथि राजनीतिक प्रतिशोध साधेको हो भन्ने लाग्नेले हस्ताक्षर गरी सहयोग गरिदिनुहोस्। रविले राज्य सत्तामा भएकाहरूले देशको अर्थ राजनीतिमा गरेको अत्याचारको तुलनामा भने आफूमाथि गरेको अत्याचार कम रहेको बताएका छन्। उनले आम सर्वसाधारणले सोचेभन्दा धेरै नेताहरूले देश बिगारेको आरोप लगाएका छन्। उनीहरूका सम्पत्ति छानबिन हुने हो भने सबैजसो जेल जाने दावी गर्दै यसैबाट जोगिन राज्यका सबै अङ्ग कब्जा गर्नुपर्ने मजबुरी राज्य सत्तामा रहेकाहरूको रहेको रविको आरोप छ। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेकोले वर्तमान संविधान अब संशोधन होइन पुनर्लेखन हुनुपर्ने, सबै उच्च पदस्थको सम्पत्ति छानबिन हुनुपर्ने, संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्ने, प्रदेशसभा खारेज हुनुपर्ने, राष्ट्रिय सभालाई चुनाव हारेका नेता र आफन्त होइन विद्वानहरूको सभा बनाउनु पर्ने लगायतका आफ्नो लाइन पनि रविले दोहोर्याएका छन्। रविले कि आफू जेलमा सड्ने होइन भने 3.5 दशक राज्य सत्ता लुट्नेहरू जेलमा हुने चेतावनी पनि दिएका छन्। यसका लागि आफू जस्तोसुकै परीक्षा दिन पनि तयार रहेको बताएका छन्। यति भनिसकेपछि यस बापत अब आफूले झन अरू मूल्य चुकाउनु पर्ने भए त्यसका लागि पनि तयार रहेको उनले बताएका छन्। यस क्रममा रविले एउटा नयाँ खुलासा पनि गरेका छन्। देश सुधार्न व्यथितिको जरो नै उखेल्ने उद्देश्यका साथ सञ्चारकर्म छाडेर राजनीतिमा आएको र स्थापित दलहरूको दलदलमा छिरेर अल्मलिनुभन्दा नयाँ दल खोल्ने निष्कर्षमा पुगेको विगत रविले सुनाएका छन्। त्यसक्रममा देशले मानेका र समाजले चाहेका प्राय सबैसँग नेतृत्व गरिदिन आग्रह समेत गरेको उनले खुलाएका छन्।
देशले मानेका र समाजले चाहेका प्राय सबैसँग मैले कल्पना गरेको दलको नेता बनिदिन आग्रह गरे, म सघाउँछु, तपाईँले नेतृत्व गरिदिनुहोस् भने धेरैले मानेनन्। उनले खुलाएका छन्, सन्दुक रुइतदेखि कुलमान घिसिङसम्म, राजेश हमालदेखि अनिल केशरी शाहसम्म यस्ता कैयौं व्यक्तिसँग पार्टीको नेतृत्व गरिदिन हार गुहार गरे, कसैले विश्वास नगरेपछि मात्रै म आफै सभापति भएर पार्टी दर्ता गरेको हुँ। रविले अन्य पुराना दलहरूभन्दा रास्वपा फरक नै रहेको दावी दोहोर्याएका छन् भने सरकारमा गएर पनि गलत नगरेको जिकिर गरेका छन्। प्रधानमन्त्रीको अफर दुत्कारेकाले आफू सत्ता लोलुप पनि नभएको जिकिर उनको छ। रास्वपाका कार्यवाहक सभापति डीपी अर्यालले पनि पार्टी स्थापना दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राज्य संयन्त्रको दुरुपयोग गरी सभापति रविमाथि अनेकौं मुद्दा लगाइएको दावी गरेका छन्। 3 वर्ष अघि आम नागरिकको निराशा, आक्रोश, परिवर्तनको तीव्र आकांक्षालाई राजनीतिक आकार दिँदै रास्वपाको स्थापना भएको थियो। आज तेस्रो स्थापना दिवस मनाइरहँदा हामी केही जटिल र चुनौतीपूर्ण परिस्थितिको सामना गरिरहेका छौँ, उनले भनेका छन्। परिवर्तनका पक्षधर शक्तिलाई कमजोर बनाउन राज्य संयन्त्रको दुरुपयोग गरी सभापति रवि लामिछाने विरुद्ध अनेकौं मुद्दा लगाइएको छ। सभापति रवि नै थुनामा गएसँगै रास्वपा अल्मलिएको छ। यद्यपि कार्यवाहक सभापति अर्यालले आफूहरू अझ सशक्त हुने प्रतिबद्धता जनाएका छन्। अहिले संसदमा पनि रास्वपाले संघर्ष गरिरहेको छ। भिजिट भिसा प्रकरणमा मुछिएका उनै गृहमन्त्री रमेश लेखकमाथि उच्च स्तरीय छानबिन हुनुपर्ने अडान उसको छ। सदाझैँ शनिबार पनि उसले सदनमा अवरोध जारी राख्यो। बैठक सुरु हुन साथ सांसद सुमना श्रेष्ठले जनताको माग राखेर आन्दोलन गर्दा सुनवाई नभएको बताइन्।
कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन सभामुख महोदय। जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू हाम्रो देशमा 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, एक वर्षको जर्नी लगाएर, किन त्यसमा छानबिन गर्नु पर्दैन? त्यसमा पोलिसी रिफर्म के के गर्ने सोच्नु पर्दैन? कहिलेसम्म हाम्रा युवा यो खुला आकाश मुनि गोल घर जस्तो यो युवाहरूले महसुस किन गरिरहेको छ? त्यसमा हामीले आपत्ति जनाउनु पर्दैन, त्यो स्वीकारोक्ति गर्नु पर्दैन। यहाँ कतिजनाको छोराछोरीको उमेरको मान्छेहरू छन्, नाति नातिना पुस्ताहरू यहाँ देशमा बस्दिन जान्छु भनेर बाहिर गइरहेछन्, किन? जाने माध्यम के हो? Visit visa. रसियामा कसरी गएको छ? भिजिट भिसामा। खाडी मुलुकमा कुवेतमा डोमेस्टिक वर्कमा कसरी गएका छन्? भिजिट भिसामा। आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू। के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ? This is modern day slavery सभामुख महोदय। यो सभ्य समाज के को हिसाबले हामी सभ्य समाजमा छौँ भन्ने?
रास्वपालाई राप्रपाले साथ दिँदै आएको छ। रास्वपा र राप्रपाले निरन्तर संसदमा विरोध जारी राखे पनि प्रमुख प्रतिपक्षी माओवादीलाई हात लिएर सरकार भने पेलेर अघि बढिरहेको छ।